अब अविश्वासको प्रस्ताव के भनेदेखि भोटिङ हुने बित्तिकै त अलमत्त पर्न सक्ने प्रश्न देखिएको छ। त्यति बेला पृथ्बी सुब्बा गुरुङले जनमोर्चाका एकजना के भने सांसदलाई अपहरण गरेर बेहाला अपहरण गरेर अब अहिले के भने एउटा अस्पतालमा बन्दीको रूपमा राखिएको भन्ने कुरा आएको छ।
आइसियुमा राखिएको छ भनेको छ अरे, भेट्न दिएको छैन।
अब बन्दीको रूपमा अब त्यहाँ के हो त भने त्यहाँको के भनेदेखि जुन हस्पिटलको होइन अपहरणै गरेको भन्ने कुरा छ।
यो अपहरणै गरिएको हो त,
अब अहिलेसम्म के भने उहाँको परिवारजनलाई भेट्न दिएको छैन भनिन्छ, जनमोर्चाको के नेताहरूलाई भेट्न दिएको छैन भनिन्छ।
नेताहरूलाई भेट्न
अब त्यो अस्पताल फेरि कसले चलाएको भनेदेखि ओली गुटकै गुटबाट लाभान्वित भएका व्यक्तिले चलाएको। पदको लागि जे पनि गर्न तयार हुने व्यक्तिहरूमा जस्तो के भनेदेखि औँलामा के भने गन्दाखेरि गिरिजाप्रसाद कोइराला, त्यसपछि के भनेदेखि शेरबहादुर देउपा, अब अहिले तेस्रो व्यक्ति भनेको केपी शर्मा ओली, तिनजना भन्छन्। त्यसमा पनि सबभन्दा के भने पदको लागि जे पनि गर्न तयार हुने व्यक्ति भनेको नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा भन्छन्। त्यो व्यवहारमा पनि किन देखा परेछ। समाजवादीका दुईजना पात्र महन्त ठाकुर र राजेन्द्र महतो, र उनीहरू अहिले हिजो ओलीको एकदम विरोधीको रूपमा के भने रहेका थिए। आज रातोरात ओलीका सबभन्दा बढी के भने समर्थक भएका छन्। किन यिनीहरू समर्थक भए त भन्दा एउटा बुझ्नुपर्ने कुरा के जरुरी छ भने कि महन्त ठाकुर र राजेन्द्र महतो भनेका नेपालको राजनीतिमा वितण्डना मचाउन, भारतीय स्वार्थ पुरा गराउनको लागि भारतीय मेसिनरीले खडा गरेका के भनेदेखि नेपाली के पात्र हो। अमेरिकनहरूले नेपालको राजनीतिमा एउटा गिद्धे नजर राखेका छन्, नेपालको न लागेका छन्।
त्यही एमसिसीका नामबाट,
यो एमसिसीका नाममा नेपाल आउने भनेर उनीहरूले गिद्धे नजर के नै लगाएका छन्। अब त्यसमध्येको सबभन्दा उनीहरूको लागि विश्वास पात्र भनेको के हो त अमेरिकनको लागि भनेको शेरबहादुर देउपा हुन्। ओलीभन्दा पनि विश्वास पात्र को हो? शेरबहादुर देउपा।
एमसिसीको विषयमा
अमेरिकी राजदूत जुलिया चाङ ब्लकले विशेष मेहनत गरेर डाक्टर आर्जु देउपासँग शेरबहादुर देउपाको बिहा नै गराइयो। त्यो विवाह नै के भनिन्छ भनेदेखि शेरबहादुर देउपालाई पश्चिमाहरूको के भने घोडा बनाउनको लागि, पश्चिमाहरूको के भनेदेखि कठपुतली बनाउनुको लागि भनेर भनिन्छ। महन्त ठाकुर र राजेन्द्र महतो पार्टी विभाजन गरेर हुन्छ अथवा जे गरेर हुन्छ, जुनसुकै तरिकाले ओलीलाई के भने बचाउने पक्षमा छन् भन्ने कुरा, त्यो कुरा के भने कहीँ के भनेदेखि छिपेको के भनेदेखि छैन।
साथ दिन लागेका छन्, खुल्लै लाग्न थालिसक्यो नि।
रेशम चौधरीको मुद्दा अहिले सर्वोच्च अदालतमा चलिरहेको छ। त्यो मुद्दा पनि फिर्ता लिनको लागि राजेन्द्र महतो र महन्त ठाकुरले के भनेदेखि प्रयास गरिकनै रहेका छन्। तर त्यो मुद्दा के रहेछ भने कानुनले के भने फिर्ता लिन सक्ने अवस्था के भने छैन। अप्रत्याशित रूपमा महन्त ठाकुर, राजेन्द्र महतो र ओलीको बिचको निकटता उनीहरूको व्यक्तिगत कारणले होइन, त्यो चाहिँ के हो भने भारतीय मेसिनरीको कारणले गर्दाखेरि उनीहरू एक ठाउँमा के भने आएको के भने अवस्था। केपी ओलीले मुद्दा फिर्ता लिएको भन्ने जुन त्यो त भ्रमको कुरा बाहिर हो। त्यहाँ त के भने त्यहाँ के भने भन्न लगाइएको मात्रै महन्त ठाकुर र राजेन्द्र महतोको हो। तर त्यो मुद्दा फिर्ता लगाउन दबाब दिएको त के भने किन भारतीय मेसिनरी। उहाँले के भनेदेखि प्रधानमन्त्री भइसकेपछि उहाँ खुलेर पैसा सङ्कलन गर्नतर्फ लाग्नुभयो र पैसा सङ्कलन जति गर्न सकियो त्यति के हो भनेदेखि राजनीतिमा आफू दिगो र टिकाउ हुन सकिन्छ भन्ने किसिमको उहाँसँग गलत धारणा रह्यो।
कसरी
प्रधानमन्त्री ओलीका के भनेदेखि जुन मन्त्रीहरू छन्, चाहे के भनेदेखि गोकुल बास्कोटाका कुरा गर्नुहोस्, चाहे के भने रविन्द्र के भने अधिकारीका कुरा गर्नुहोस्, चाहे के भने अहिलेका के भने पर्यटन मन्त्री भानुभक्त ढकालको कुरा गर्नुहोस्, ओलीजीका सबभन्दा विश्वासपात्र मन्त्रीहरू प्रायः ठुला ठुला भ्रष्टाचार काण्डमा के भने मुछिएका छन्। महन्त ठाकुर र राजेन्द्र महतोलाई आफ्नो साथमा के भनेदेखि लिएर उहाँहरूलाई विभिन्न किसिमको लोभ लालच दिएर उहाँले के गर्नुभयो भने ओली विरुद्धको अविश्वासको प्रस्ताव, आफू विरुद्धको अविश्वासको प्रस्ताव आउने कुरालाई त के अरे रोक्नुभयो, रेशम चौधरीको पक्षमा गराइदिन्छु भन्ने जस्ता के अरे कुरा गर्नुभयो, आश्वासन दिएको छ भन्ने। अब यसो भने अब के प्रधानमन्त्री सर्वोच्च अदालतको निर्देशन अनुसार के प्रधानमन्त्री सर्वोच्च अदालत चल्छ, सर्वोच्च अदालतका न्यायाधीश चल्छन्? यहाँसम्मको अदालतमा विचार दिनु रहिरहेको मुद्दाको विषयमा अदालतको लागि के भनेदेखि म के भने चलाउँछु भन्ने किसिमको जो आश्वासन दिने प्रधानमन्त्री ओलीको जुन के भनेदेखि जो भनाइ हो कति आपत्तिजनक। शेरबहादुर देउपालाई त लोभ त लागेको छ, प्रधानमन्त्री खान रियाल त चुहाएको छ, तर उनीहरूको मास्टरले त के भनेदेखि अनुमति दिँदैन नि।
बनाउँदै कार्कीजी, स्वागत छ एकता टिभी नेपालमा।
धन्यवाद।
आराम हुन्छ।
आरामै।
नेपालको राजनीतिमा प्रधानमन्त्री केपी शर्मा प्रधानमन्त्री भएर इन्ट्री भएदेखि नै एकदमै धेरै उतार चढाव हुने क्रम सुरुवातदेखि अहिलेसम्म पनि झन् विविध रोचक कुराहरू आइरहेका हुन्छन्। जसमा पनि यो अहिले मुद्दा फिर्ता गर्ने कुरालाई लिएर सांसदहरूको, नेताहरूको पार्टीको मुद्दा फिर्ता गर्ने कुरालाई लिएर एकदमै रोचक मान्छेले चासो रूपमा लिएका छन्। प्रधानमन्त्री ओलीले किन यसो गर्दैछन्, के सोचेर यो समयमा यस्तो महामारीको विषयमा यसो गर्दैछन्, सोच्दै नसोचेका कुराहरू आइरहेका छन्, यसलाई अलिकति क्लियर पारिदिनुहोस् न, एउटा वरिष्ठ अधिवक्ता भएको नाताले पनि।
प्रधानमन्त्री ओली पहिलोपल्ट प्रधानमन्त्री हुनुभयो, त्यति बेला उहाँको कार्यकाल छोटो थियो। त्यसकारण प्रधानमन्त्री ओलीको के भने प्रवृत्ति के हो र उनको के भनेदेखि सत्ताप्रतिको के भने मोह कस्तो छ भन्ने कुरा त्यति के हो भने आकलन गर्न सक्ने अवस्था भएन, किनभने त्यो छोटो अवधि थियो। तर दोस्रोपल्ट प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री ओलीको उनको जुन भित्री आकांक्षा नियत धेरै के भनेदेखि पर्दाफास के नै हुँदै गयो। सुरुवातदेखि नै प्रधानमन्त्री ओलीले सम्पूर्ण शक्ति आफूमा केन्द्रित गर्ने र आफ्नै पार्टीका पनि अरू सबैलाई किनारा राखेर आफू मात्रै नै प्रभावशाली हुने, पार्टीको निर्णय पनि नमान्ने, स्वेच्छाचारी ढङ्गले अगाडि बढ्ने किसिमको गतिविधि उहाँले सुरुवातदेखि नै भने सुरुवात
जुनसुकै अवस्थामा यो कुरा भएको हो उहाँबाट, जुनसुकै अवस्थामा यस्तो किसिमको कार्यकाल
यस्तो हो। सुरुवातदेखि नै उहाँ दोस्रो पल्ट भएपछि उहाँको सुरुवातदेखि नै के भने यो किसिमको प्रवृत्ति के भने देखा पर्यो। र दोस्रो एउटा डरमर्दो प्रवृत्ति के देखा पर्यो प्रधानमन्त्री ओलीमा भने कि सम्पत्तिप्रतिको मोह। उहाँको के भनेदेखि छोराछोरी त कोही पनि छैनन्। धेरै मान्छेले के भन्थे भने प्रधानमन्त्री ओली के भने प्रधानमन्त्री भएको हुनाले भ्रष्टाचार हुँदैन। किन भ्रष्टाचार हुँदैन भने सक्दिनँ, किन भ्रष्टाचार हुँदैन त उहाँबाट भने उहाँको के छोराछोरीको लागि त कमाइदिनु पर्ने छैन भन्ने भयो।
उहाँ आफू पनि भन्नुहुन्छ नि भ्रष्टाचार हुँदैन, गरेको देख्न पनि सकिन्न भनेर,
तर उहाँले के भनेदेखि प्रधानमन्त्री भइसकेपछि उहाँ खुलेर पैसा सङ्कलन गर्नतर्फ लाग्नुभयो र पैसा सङ्कलन जति गर्न सकियो त्यति के हो भनेदेखि राजनीतिमा आफू दिगो र टिकाउ हुन सकिन्छ भन्ने किसिमको उहाँसँग गलत धारणा रह्यो।
कसरी गर्ने
तपाईँ देख्नुहुन्छ कसरी भन्नुहुन्छ, प्रधानमन्त्री ओलीका के भनेदेखि जुन मन्त्रीहरू छन्, चाहे के भनेदेखि गोकुल बास्कोटाका कुरा गर्नुहोस्, चाहे के भने रविन्द्र के भने अधिकारीका कुरा गर्नुहोस्, चाहे के भने अहिलेका के भने पर्यटन मन्त्री भानुभक्त ढकालको कुरा गर्नुहोस्, ओलीजीका सबभन्दा विश्वासपात्र मन्त्रीहरू प्रायः ठुला ठुला भ्रष्टाचार काण्डमा के भने मुछिएका छन्। ईश्वर पोखरेलले भन्नुहोस्, उप प्रधानमन्त्री ईश्वर पोखरेल, जब के हो त भ्रष्टाचारको प्रश्न उठ्छ, यो मन्त्रीले भ्रष्टाचार गर्यो भनेपछि जनताको तर्फबाट अब ओलीले त कारवाही गर्दैलान् भन्दा त उल्टै के भनेदेखि उहाँ नै आफै न्यायाधीशबाट के फैसला गर्नुहुन्छ, उनीहरूले भ्रष्टाचार गरेकै छैन भन्नुहुन्छ, हुँदै होइन भन्ने उहाँले भन्छ।
यो हुँदै होइन,
त्यसकारण यो किसिमको उहाँको प्रवृत्ति देखियो। अब अहिले मैले के भनेदेखि अहिले तत्कालीन कुराहरू गरौँ, जब प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि उहाँ नेपालको राजनीतिमा एक्लो हुनुभएको अवस्था पनि छ।
विघटन पछिका कुरा
विघटनपछि, विघटन त्यसपछि संसद पुनर्स्थापना भइसकेपछि र अहिले प्रधानमन्त्री ओलीको एक सूत्रीय के देखिन्छ भने जुनसुकै मूल्य चुकाएर भए पनि अथवा जे गरे भने राजनीतिक नैतिकतालाई भड्कालोमा हालेर भए पनि उहाँ के भने जुनसुकै तरिकाले प्रधानमन्त्री पद जोगाउनेतिर लाग्नु भएको कुरा अब के भने हरेक घटनाक्रमले के भने देखा परेको छ।
पुनर्स्थापना सँगसँगै।
जस्तो भन्नुहोस्, उहाँले के भने जब उहाँको के भने विरुद्धमा नेपाली काङ्ग्रेस, समाजवादी, माओवादी केन्द्र तिनवटा पार्टी मिलेर अविश्वासको प्रस्ताव ल्याउने भन्ने कुरा के भनेदेखि अगाडि बढिसकेपछि उहाँले के गर्नुभयो, समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र महतोलाई आफ्नो साथमा के भनेदेखि लिएर उहाँहरूलाई विभिन्न किसिमको लोभ लालच दिएर उहाँले के गर्नुभयो भने ओली विरुद्धको अविश्वासको प्रस्ताव, आफू विरुद्धको अविश्वासको प्रस्ताव आउने कुरालाई त के रोक्नुभयो। अब यही क्रममा फेरि के
तर यही कुरामा पनि त राजेन्द्र महतोहरू यति धेरै विरोध गर्थे केपी ओलीको अस्तिसम्म संसदबाटै, अहिले आफै ठिक हुन थाल्यो, सबै कुरा भयो भनेर महन्त ठाकुर त झनै उपप्रधान सरकारमा जाने जस्तो कुरो आउनु लागिसकेको छ।
हो, यसको पछाडिको कारण के हो भने अब हेर्नुहोस् के भने अहिले दुईजना पात्रहरू, जसले समाजवादीका दुईजना पात्र महन्त ठाकुर र राजेन्द्र महतो, र उनीहरू अहिले हिजो ओलीको एकदम विरोधीको रूपमा के भने रहेका थिए, आज रातोरात ओलीका सबभन्दा बढी के भने समर्थक भएका छन्। किन यिनीहरू समर्थक भए त भन्दा एउटा बुझ्नुपर्ने कुरा के जरुरी छ भने कि महन्त ठाकुर र राजेन्द्र महतो भनेका नेपालको राजनीतिमा वितण्डना मचाउन, भारतीय स्वार्थ पुरा गराउनको लागि भारतीय मेसिनरीले खडा गरेका के भनेदेखि नेपाली के अरे पात्रहरू।
वास्तविकता हो यो कुरा।
यो त के अरे सबैले के अरे पुष्टि भएकै कुरा छ नि, उनीहरू नै आफै कुरा खुला रूपले स्वीकार्छन्, पात्र हुन्। र अब अहिले प्रधानमन्त्री ओली पनि कहाँ कुन रणनीति बोकेर हिँड्नु भएको छ? जब प्रधानमन्त्री ओलीलाई भारतीय खुफिया एजेन्सीको प्रमुख रको प्रमुख सामन्त कुमार गोयलले भेटिसकेपछि उहाँ पनि अहिले के भनेदेखि भारतीय मेसिनरीको रोडम्याप, उनीहरूको नीति निर्देशनमा उहाँ चलिरहेको स्थिति छ। अब यो मान्छे विज्ञ त के बताउँछ भने संसद विघटन गरेदेखि अहिलेसम्म जे जति के घटनाहरू भएका छन् त्यसको के भनेदेखि प्रत्यक्ष निर्देशन भारतीय के भनेदेखि मेसिनरीको अथवा खुफिया एजेन्सीको निर्देशनमा प्रधानमन्त्री ओलीले के गरिराख्नु भएको छ भनेर भन्ने कुरा किन आएको छ। अब महन्त ठाकुर र राजेन्द्र महतो पनि त्यही एउटै सेन्टरबाट परिचालित, अहिले प्रधानमन्त्री ओली पनि त्यही सेन्टरको निर्देशन के मानिरहेको स्थिति भएको हुनाले अब यो के अप्रत्याशित रूपमा महन्त ठाकुर, राजेन्द्र महतो र ओलीको बिचको निकटता उनीहरूको व्यक्तिगत कारणले होइन, त्यो चाहिँ के हो भने भारतीय मेसिनरीको कारणले गर्दाखेरि उनीहरू एक ठाउँमा के आएको के अवस्था हो। अहिले तपाईँले भन्नुभयो अहिले स्थिति कहाँसम्म पुगेको छ भने ओलीको विकल्पमा अर्को सरकार कुनै हालतमा के बन्न नदिने र जसरी पनि ओलीलाई के बचाउने। अब यही क्रममा अब अहिले जस्तो यो मुद्दा के फिर्ता लिने कुरा भयो।
फिर्ता
यहाँ के भनेदेखि जस्तो मधेस आन्दोलन भयो, तराई मधेस आन्दोलन, त्यसपछि एउटा टिकापुरको एउटा के भने हत्याकाण्ड भयो, दुईटा के भने एउटा नेपालको राजनीतिमा निकै चर्चित र के भनेदेखि एकदम दुर्भाग्यपूर्ण के भने घटनाहरू के भने हुन्।
घटना हो,
र मधेस आन्दोलनमा त्यहाँको ने तराई मधेसका जनताहरूले आफ्नो अधिकारको लागि आन्दोलन गर्नु स्वाभाविक कुरा हो। तर त्यो तराई मधेसका नेपाली जनताहरूको जो असन्तुष्टि, केन्द्रीय सत्ताप्रतिको जो असन्तुष्टि थियो, त्यसबाट निस्वार्थ पुरा गर्नको लागि भारतीय मेसिनरीले के गर्यो त भन्दाखेरि त्यहाँ के भने आफ्ना मानिसहरू घुसपेट गरेर, मान्छे त नेपाली नै हुन् तर काम गरिदिने खेताला कसका? भारतीय मेसिनरीका। त्यस्ता मान्छेहरू के भने घुसपेट गरेर योजनाबद्ध ढङ्गले मान्छे के भने मार्ने, आगजनी गर्ने, लुटपाट गर्ने गम्भीर प्रकृतिका अपराधिक के भने कामहरू उनीहरू गरे। तिनीहरू योजनाबद्ध रूपमा के भने गरिएका के भने थिए। र त्यसरी चलिएका मुद्दाहरू कतिवटा थिए भने जम्मा के भनेदेखि 15वटा मुद्दा थिए। 15वटा मुद्दामा के भनेदेखि मुछिएका मान्छे, त्यो अपराधिक कर्म संलग्न भएर मुद्दा चलेका मान्छे 120 जना थिए। प्रधानमन्त्री ओलीले अब यो निर्णय गरेर के गर्नुभयो, 15वटा मुद्दा फिर्ता लिनुभयो, 120 जना मान्छेले सफाइ भए।
पुरै फिर्ता गरिदिनु भयो।
अब कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आन्दोलनको के क्रममा, आन्दोलन क्रममा भावेशमा आएर, आवेशमा आएर, हुल मानसिकताबाट निर्देशित भएर कहिलेकाहीँ मान्छेले के भने केही अपराधिक कामहरू, कानुनले निर्देशित गरेका कामहरू गरिन्छ जो के भने राजनीतिक प्रवृत्तिका हुन्छन्। तर यो अहिले के भने जुन 15वटा मुद्दामा जुन 120 जनालाई मुद्दा चलेको छ, ती सबै ती मध्येका कैयौँ व्यक्ति राजनीतिक कारणले भावेशमा आएर पनि अपराध गरेका होलान्। त्यस्ता व्यक्तिलाई राजनीतिक रूपले हेरेर मुद्दा फिर्ता लिनु, छोडिदिनु एउटा कुरा हो। तर त्यसमा धेरै व्यक्तिहरू कस्तो छन् भने योजनाबद्ध ढङ्गले आपराधिक मनोवृत्तिबाट आपराधिक योजनाहरू के बनाएर तीहरू के घटनाहरू के घटाइएका के छन्। भएको हुनाले अहिले के हो भने त्यही सरकारले यो फिर्ता लिएको भनेको भनेदेखि एउटा बुझाइ हामीले होइन, अब त्यही त अब के हो भने यो चाहिँ फिर्ता लिनको लागि को दबाब चाहिँ भारतीय मेसिनरीको हो, भारतीय मेसिनरीको नै हो।
किन लिँदैछ त? स्वार्थ चाहिँ के छ? वास्तविक त भारतकै हो यो।
त्यसको के भनेदेखि उनीहरूले त्यो प्रस्ताव मुखर गरिदिए कसले भन्दाखेरि राजेन्द्र के अरे महन्त ठाकुर र राजेन्द्र महतोले हुन्।
इनकेस महेन्द्र ठाकुर राजेन्द्र महतोले भनेको कुरा ओली सरकारले मानेन भने भन्ने किसिमको दबाब दिएको छ इन्डियाले।
एकदम त्यो त मान्नै पर्ने भन्ने दबाब के दिएको। अब यहाँ कसैले बुझाइदियो के अरे महन्त ठाकुर र राजेन्द्र महतोको अनुरोधमा केपी ओलीले मुद्दा फिर्ता लिएको भन्ने जुन त्यो त भ्रमको कुरा बाहिर हो। त्यहाँ त के भने त्यहाँ के भने भन्न लगाइएको मात्रै महन्त ठाकुर र राजेन्द्र महतोको हो। तर त्यो मुद्दा फिर्ता लगाउन दबाब दिएको त के भने किन भारतीय मेसिनरी, भारतीय मेसिनरीले किन दिएको भने तराईमा उनीहरूकै योजना बमोजिम जुन आपराधिक कार्यहरू गराइयो ती व्यक्तिहरू त मुद्दा चलिरहेको छ, तिनीहरूलाई त छुट दिलाउनु पर्यो नि, उनको जिम्मेवारी भयो नि। त्यसले गर्दाखेरि के हो भने यो अहिले मुद्दा के भने फिर्ता लिने सरकारले निर्णय। अब यसका दुईटा उद्देश्य, एउटा त के भने प्रधानमन्त्री ओलीको के भने सत्ता तिम्रो जोगाइदिन्छौँ, मुद्दा फिर्ता ल्याऊ भन्ने। अब यसले गर्दाखेरि अब परिणाम त के हुन्छ कि यसरी के भने आपराधिक कार्यमा संलग्न भएका व्यक्तिहरूलाई राज्यले आफ्नो पद बचाउन, सत्ता बचाउनको लागि फौजदारी मुद्दा फिर्ता लिँदै जाने हो भने
को मुद्दा सामान्य सत्ता बचाउनको लागि मात्रै हो यो।
जाँदै जाने के हुन्छ भने एउटा के भने अराजकता हुन्छ, दण्डहीनताको अभाव हुन्छ र मान्छेलाई अपराध गर्यो त्यसपछि राजनीतिक छारी लियो, राजनीतिक रङ्ग दियो, बच्यो। अनि त्यसपछि के हुन्छ, राज्य व्यवस्था भनेको अपराधीहरूको नियन्त्रणमा जानको छ। त्यसकारण यो अहिले प्रधानमन्त्री ओलीबाट जो मुद्दा फिर्ता लिने जो निर्णय भएको छ, यो निर्णय जुन लिने जुन काम हो त्यो त एकदम निन्दनीय कुराहरू छ। किनभने एउटा स्वाभाविक रूपमा कहिलेकाहीँ भन्नुहोस् न, कुनै मान्छे निर्दोष मान्छे त पर्छ नि राजनैतिक कारणले,
अब प्रधानमन्त्रीले जे भन्यो त्यही कानुनी कुरा पनि लागु हुने।
म त्यही भन्दैछु। तर के हो भने यो के भनेदेखि कहिलेकाहीँ निर्दोष मान्छे नि परेको हुन्छ, राजनीतिक कारणले नि परेको हुन्छ। त्यसको लागि त एउटा निष्पक्ष स्वतन्त्र आयोगहरू बनाएर के हो भनेर छानबिन गरेर गर्ने कुरा यो कुरा हो। आफ्नो के भनेदेखि पद जोगाउनको लागि आपराधिक घटनामा सौदाबाजी गर्नु त त्यो त एकदम के भने गलत कुराहरू, निन्दनीय त्यो कुरा गर्नुभयो। अब अहिले दोस्रो तपाईँले सोध्नुभयो, त्यसो भने सरकारले फौजदारी मुद्दामा जति बेला नि जे गर्ने फिर्ता लिन सक्छ, कुरा लाग्दैन भन्ने तपाईँले के कुरा गर्नुभयो।
जे पनि गर्ने पाउने उहाँ कानुन लाग्दैन त्यो कुरा।
अब यो मुद्दा फिर्ता लिने सम्बन्धी केही मुद्दा फिर्ता लिनै पाइँदैन, तर केही मुद्दाहरू फिर्ता लिन पाइन्छ। तर फिर्ता लिँदाखेरि जस्तो के भने के शर्त छ त, सरकारले चाहने बित्तिकै मुद्दा फिर्ता हुन्छ भन्दाखेरि म तपाईँलाई म कानुनले नै म तपाईँको अनुरोध गर्छु।
कानुन बमोजिम घोषणा हुने हो त्यो।
जस्तो के भने मुल्की फौजदारी कार्यविधि संहिता भन्ने छ, यसको के भने दफा के भनेदेखि 116मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। कुन मुद्दा फिर्ता लिन हुन्छ, कुन मुद्दा फिर्ता लिन हुँदैन भन्ने व्यवस्था छ। अनि यसमा चाहिँ के हो त भने सरकारले के भनेदेखि मुद्दा फिर्ता लिनको लागि अदालतसँग अनुरोध गर्न सक्छ। अदालतसँग अनुरोध, उसको अन्तिम निर्णय फेरि सरकारको होइन, अदालतसँग के गर्न सक्छ भन्ने सरकारले मुद्दा फिर्ता लिनको लागि अनुरोध गर्न सक्छ, अनुरोध गर्नुपर्छ।
अब फेरि अनुरोध गर्नुपर्ने छ प्रधानमन्त्री।
यसले के भन्छ भने नेपाल सरकारले कुनै मुद्दा फिर्ता लिने निर्णय गरेमा, यो 116 को 5 मा गरेमा महान्यायाधिवक्ता वा निजले अख्तियार दिएको सरकारी वकिल मार्फत सम्बन्धित अदालतमा मुद्दा फिर्ता लिनुपर्ने कारणसहितको निवेदन दिनुपर्नेछ। 6 उपदफा 5 बजी निवेदन पर्न आएमा अदालतले मुद्दा फिर्ता लिने आदेश दिनु अघि सुनाइ गर्नुपर्ने, अब बहसै हुन्छ त्यहाँ दिनुपर्नेछ। 7 उपदफा 6 बजी सुनाइ भएपछि मुद्दा फिर्ता लिने आदेश गर्न मनासिब देखिएमा कारण खुलाई सम्बन्धित अदालतले मुद्दा फिर्ता लिन सक्ने आदेश दिन सक्नेछ। अब यसको सबै अधिकार कहाँ छ?
अदालत
अदालतमा छ। के हुनु भने मनासिब सरकारले त जे पनि गर्ला। अब यो के भनेको छ, सरकारले त जे पनि गर्न सक्छ। र अब कुनै एउटा के आपराधिक कार्यले गरेर त्यसबाट उसको परिवारजन के पीडित होला होइन। अब सरकारले के भनेदेखि लोभ लालच अथवा के भनेदेखि राजनीतिक उद्देश्य स्वार्थ पुरा गर्नको लागि गर्ला। त्यसकारण यसको अन्तिम अधिकार भनेको कसलाई हो? अदालतलाई छ।
अदालत
तर यहाँ कुरा के छ भने अब अहिले त अस्ति एउटा कुरा के आयो भने राजेन्द्र महतोको एउटा मिडियामा कुरा किन आएको थियो। के कुरा आयो भने जस्तो टिकापुरको रमेश चौधरीको कुनै जुन काण्ड छ नि, रेशम चौधरीको मुद्दा अहिले सर्वोच्च अदालतमा चलिरहेको छ।
रेशम चौधरी
त्यो मुद्दा पनि फिर्ता लिनको लागि राजेन्द्र महतो र महन्त ठाकुरले के भनेदेखि प्रयास गरिकनै रहेका छन्। तर त्यो मुद्दा के रहेछ भने कानुनले के भने फिर्ता लिन सक्ने अवस्था के छैन। यही ऐनमा छ के भन्छ भने कि जिल्ला अदालतमा चलिरहेको मुद्दा चाहिँ सरकारले फिर्ताको लागि कारवाही चल्न सक्छ। त्यो पनि के भने अन्तिममा अदालतले नै के दिनुपर्छ, स्वीकृति के दिनुपर्छ। तर के भने यसैमा भन्छ 116 को दफा 8 मा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पुनरावेदन, साधक जाँच वा पुनरावलोकनको रोवामा मुद्दा दोहोऱ्याउने अवस्थामा विचाराधीन रहेको मुद्दा फिर्ता लिन सकिने छैन। भनेको के भने जुन मुद्दा चाहिँ जिल्ला अदालतबाट फैसला भएर पुनरावेदन अदालतमा चलेको छ, सर्वोच्च अदालतमा चलेको छ भने त्यहाँ चाहिँ के हुन्छ, मुद्दा के भने फिर्ता लिन पाइँदैन। रेशम चौधरीको पनि प्रधानमन्त्रीले त फिर्ता लिन्छु भनेर वचन दिएको, तर कानुनले के गर्यो, फिर्ता लिन के भनेदेखि नमिल्ने भयो। त्यो भएकोमा के भने राजेन्द्र महतोले के भन्ने एउटा आपत्तिजनक कुरा हो भने प्रधानमन्त्रीले म सर्वोच्च अदालतमा भनिदिएर त्यो मुद्दा के भनेदेखि रमेश चौधरीको पक्षमा रेशम चौधरीको पक्षमा गराइदिन्छु भन्ने जस्ता के भने कुरा गर्नुभयो, आश्वासन दिएको छ भन्ने। अब यसो भने अब के प्रधानमन्त्री सर्वोच्च अदालतको निर्देशन अनुसार के प्रधानमन्त्री सर्वोच्च अदालत चल्छ, सर्वोच्च अदालतका न्यायाधीश चल्छन्? यहाँसम्मको अदालतमा विचार दिनु रहिरहेको मुद्दाको विषयमा अदालतको लागि के भनेदेखि म के भने चलाउँछु भन्ने किसिमको जो आश्वासन दिने प्रधानमन्त्री ओलीको जुन के भनेदेखि जो भनाइ हो कति आपत्तिजनक छ।
यो हिसाबमा त महन्त ठाकुर राजेन्द्र महतो किसिम महतोको एउटा खेमा, उतापट्टि डाक्टर बाबुराम उपेन्द्र यादव हुँदा के विभाजन भएर अब समाजवादी पार्टी भएर राजेन्द्र महतो र महन्त ठाकुर ओलीसँग गठबन्धन सरकार बन्न लागेको छ त, लाग्न सक्छ यो प्लान हुनसक्छ?
अब एउटा के छ, अब एउटा देखिन्छ भने महन्त ठाकुर र राजेन्द्र महतो पार्टी विभाजन गरेर हुन्छ अथवा जे गरेर हुन्छ, जुनसुकै तरिकाले ओलीलाई के भने बचाउने पक्षमा चाहिँ छन् भन्ने कुरा, त्यो कुरा के भने कहीँ के भनेदेखि छिपेको के भनेदेखि छैन।
साथ दिन लागेका छन्, खुल्लै लाग्न थालिसक्यो नि।
र अब अहिले उनीहरू चाहिँ जुन प्रधानमन्त्री ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव आउने कुरामा अहिले के भनेदेखि हलो अड्काउने काम पनि कसले गरिरहेको छ, महन्त ठाकुर र राजेन्द्र के भने महतोले के भनेदेखि गरिरहेको के भने स्थिति छ। भएको हुनाले चाहिँ अब तपाईँ देख्नुहोस्, यो अहिले मुद्दा फिर्ता लिएको प्रकरण महन्त ठाकुर र राजेन्द्र महतोको के भने बालुवाटारको घर दैलो कार्यक्रम, ती सबैलाई हेर्दाखेरि के भनेदेखि महन्त ठाकुर र राजेन्द्र महतो ओलीकै साथमा के भनेदेखि खडा हुने के भनेदेखि अवस्था के भने छ आयो।
एकाएक त्यो परिवर्तन आयो।
अब यो कसको कारणले आयो त भन्दाखेरि फेरि राजेन्द्र महतो, महन्त ठाकुर र राजेन्द्र महतो कारणले होइन। त्यो भनेको के भने जुन चाहिँ के भनेदेखि अहिले ओलीलाई चलाउने भारतीय मेसिनरी अनि त्यसपछि महन्त ठाकुर र राजेन्द्र महतोलाई चलाउने भारतीय मेसिनरीको गेम प्लान अन्तर्गत नै यी सबै कामहरू के भनेदेखि अहिले के भनेदेखि भइरहेको के भने स्थिति के भने छ।
अहिले आएर फेरि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नलाई चाहिँ फेरि जाँगर देखाएको कुरा नदेखाएको कुरा, प्रधानमन्त्री ओलीलाई साथ दिँदैन खोजे जस्तो गर्ने, चुनावको लागि भित्रभित्री मौन कुराहरू गर्ने, यिनको लक्ष्य चाहिँ के छ?
अब यो धेरै मान्छेले के भनेदेखि अचम्म मानेका छन्, पदको लागि जे पनि गर्न तयार हुने, त्यही त पदको लागि जे पनि गर्न तयार हुने व्यक्तिहरूमा जस्तो के भनेदेखि औँलामा के भने गन्दाखेरि गिरिजाप्रसाद कोइराला, त्यसपछि के भनेदेखि शेरबहादुर देउपा, अब अहिले तेस्रो व्यक्ति भनेको केपी शर्मा ओली, तिनजना भन्छन्।
अहिले आएर फेरि ओलीलाई नै समर्थन गरे जस्तो पनि गरेका छन्। केपी शर्मा
त्यसमा पनि सबभन्दा के भने पदको लागि जे पनि गर्न तयार हुने व्यक्ति भनेको नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा भन्छन्। त्यो व्यवहारमा पनि किन देखा परेछ। र त्यस्तो व्यक्तिमा प्रधानमन्त्री खान्न खान्न भनेर पन्छिनु, प्रधानमन्त्री के भने तिमी खानुहोस् भनेर भन्दाखेरि पनि जागरण देखाउनु, मान्छेलाई सबैलाई त अचम्म लागेछ। कारण के हो त भनेर भन्दाखेरि जस्तो के भने संसद विघटन गराउँदाको अवस्थामा त्यो संसद विघटन गराउने के भनेदेखि गेम प्लानमा प्रधानमन्त्री ओली मात्रै होइन, शेरबहादुर देउपा पनि त्यसमा के रहेको। अहिले कतिले त भन्छन् महन्त ठाकुर पनि त्यसमा के रहेका थिए, जहाँ डिजाइनले नेपालको के भने संसद विघटन गराउन खोजेको थियो विदेशी शक्तिहरूले, होइन, जसलाई के भने इन्डो वेस्ट भन्छन्। र अब अहिले के भने चाहिँ के देखिन्छ त त्यो इन्डो वेस्टको रणनीति भने यहाँ के भनेदेखि संसद पुनर्स्थापना भएपछि अब बाँकी अवधि फेरि के भने सरकार चल्न दिने उनीहरूको देखिँदैन, फेरि पनि निर्वाचनमै धकेल्ने उनीहरूको रणनीति के भने देखिन्छ। त्यसकारण अब प्रधानमन्त्री ओली पनि संसद विघटन गरेर निर्वाचनमै धकेल्ने र नेपालको राजनीतिलाई अझ अस्थिरतामा को दलदलमा फसाउने त्यो जुन विदेशीहरूको गेम प्लानलाई कार्यान्वयन गर्नको लागि शेरबहादुर देउपा, अनि त्यसपछि केपी शर्मा ओली, महन्त ठाकुर लगायतका पात्रहरू के भनेदेखि एकै ठाउँमा भएको हुनाले अब ओलीलाई त के अरे शेरबहादुर देउपालाई त लोभ त लागेको छ, प्रधानमन्त्री खान रियाल त चुहाएको छ, तर उनीहरूको मास्टरले त के भनेदेखि अनुमति दिँदैन नि। त्यसैले गर्दाखेरि के भने उसले प्रधानमन्त्री खान आफूभित्र लोभ हुँदाहुँदै नि तयार हुनको पछाडिको कारण त्यो। अनि त्यसमा पनि अर्को कुरा के भन्नुहुन्छ भने अहिले नेपालको राजनीतिमा यो अमेरिकनहरूको जब एमसिसीको मुद्दा बोकेर आयो नि, अमेरिकनहरूले नेपालको राजनीतिमा एउटा गिद्धे नजर राखेका छन्। नेपालको न लागेका छन्, यो एमसिसीका नाममा नेपाल आउने भनेर उनीहरूले गिद्धे नजर के नै लगाएका छन्।
त्यही एमसिसीका नामबाट,
अब त्यसमध्येको सबभन्दा उनीहरूको लागि विश्वास पात्र भनेको के हो त अमेरिकनको लागि भनेको शेरबहादुर देउपा हुन्। ओलीभन्दा पनि विश्वास पात्र को हो? शेरबहादुर देउपा।
एमसिसीको विषयमा।
एमसिसीको होइन, अमेरिकनको विश्वास पात्र। अमेरिकनको एउटा एजेन्डा न भयो के एमसिसी भनेको, यस्ता एजेन्डा त धेरै एजेन्डाहरू छन् होइन।
अरू धेरै छन्।
कसरी वो विश्वास पात्र भयो भन्दाखेरि जति बेला नेपाली काङ्ग्रेस सरकारमा थियो र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला किन हुनुहुन्थ्यो, हुँदाखेरि त्यति बेला पश्चिमाहरू, अमेरिकन लगायत पश्चिमा शक्तिहरूको विश्वास पात्र नेपाली काङ्ग्रेसभित्र किन थिएन। त्यो नेपाली काङ्ग्रेसभित्र एउटा विश्वास पात्र तयार गर्नको लागि नै तत्कालीन अवस्थामा रहेकी अमेरिकी राजदूत जुलिया चाङ ब्लकले विशेष मेहनत गरेर डाक्टर आर्जु देउपासँग शेरबहादुर देउपाको बिहा नै गराइयो। त्यो विवाह नै के भनिन्छ भनेदेखि शेरबहादुर देउपालाई पश्चिमाहरूको के भने घोडा बनाउनको लागि, पश्चिमाहरूको के भनेदेखि कठपुतली बनाउनुको लागि भनेर भनिन्छ। त्यसकारण अहिले तपाईँ देख्नुहुन्छ के भने अहिले चाहिँ अमेरिका लगायतका पश्चिमी शक्तिहरूको लागि एकदम विश्वासपात्र भनेको शेरबहादुर देउपा हुन्। अब ओली के भने अहिले ओली चाहिँ के भने आफू पनि विश्वासपात्र हुनको लागि उसले पनि त्यो भूमिका निभाइरहेका छन् दोस्रो पात्रको रूपमा भएको हुनाले शेरबहादुर देउपा चाहिँ आफ्नो इच्छाले भन्दा इन्डो वेस्ट अथवा पश्चिमाहरूको इन्ट्रेस्ट अनुसार ऊ हिँड्नुपर्ने बाध्य भएको हुनाले उनले के भनेदेखि यो अहिले प्रधानमन्त्री खान त्यति जागिर नदेखाएका व्यक्ति हुन्।
जस्तै अन्तिममा एउटा रोचक प्रश्न आएको छ, यो गण्डकी प्रदेशको संसद अपहरण काण्ड बेपत्ता गरेको छ, आइसीमा भनिएको छ, नजिकका नेता सांसदहरूलाई भेट्न दिएको छैन, त्यो मुख्यमन्त्रीको चुनावको कुरामा त्यसो गरिएको छ। यो डिजाइन चाहिँ के जस्तो लाग्छ?
यो चाहिँ के हो भने जुन गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेस भयो, माओवादी केन्द्र भयो, अब जनमोर्चा भयो, अथवा के भने समाजवादी नै भयो भनेर त्यहाँका के भनेदेखि मुख्यमन्त्री गुरुङको विरुद्धमा अविश्वासको प्रस्ताव के लिएर आयो र उनीहरूको कमिटमेन्ट अनुसार के हो भने अविश्वासको प्रस्तावको पक्षमा 31 मत पुग्ने अवस्थामा थियो।
जनमोर्चा अब पृथ्वी सुब्बा गुरुङ
31 मत भइसकेपछि के हुन्थ्यो, अविश्वासको प्रस्ताव के भने पास हुन्थ्यो।
हुन्थ्यो, मुख्यमन्त्रीको
बडा ऊ के भने पृथ्वी शाह गुरुङ के भने हट्ने अवस्था थिए।
बाहिर
त्यही बेला उसले के भने जब अल्लमतमा परेर अविश्वासको प्रस्तावद्वारा आफू हटिने भन्ने सम्भावना देख्ने बित्तिकै पृथ्वी सुब्बा गुरुङले के एउटा के भने षड्यन्त्रपूर्ण कार्य के गरे भने संसदले के भने स्थगित गराइदिए।
पृथ्वी सुब्बाले गरेको कुरा हो।
हो त नि, पृथ्वी सुब्बा गुरुङको सिफारिसमा न त्यहाँको के भनेदेखि सरकार प्रमुखले के गरिदिएको, स्थगित गरिदिएको। त्यो नै पहिला पनि एउटा अनैतिक कुरा थियो। किनभने जब के भने राजनीतिमा विश्वासको मत पाउने अविश्वासको राजनीतिक प्रक्रिया हो, त्यसप्रति बेइमानी गर्नु भनेको त्यो के हो भने राजनीतिक नैतिकताबाट के भने च्युत हुने कुरा हो। राजनीतिको के भने खेललाई नमान्ने कुरा हो। यस्तै किन अब हो त, तर के भने मान्छे तपाईँ राम्रो कसरी भन्नुहुन्छ?
तर पृथ्वी सुब्बा राम्रो नेताको रूपमा चिनिन्थ्यो त,
राम्रो भनेको उसको नियत त के भने जब किन सङ्कटमा पर्दाफास हुन्छ नि, मान्छे कहाँ उभिन्छ भन्ने कुरो तपाईँले अन्य सामान्य अवस्थामा त मान्छे चिन्न सकिँदैन। मान्छेलाई चिन्ने भनेको के को कति बेला हो? सङ्कटमा। यति बेला के भने पृथ्वीराज सुब्बा गुरुङले तै म अब अल्पमतमा परिसकेँ, अब मैले के भने बहुमत मसँग रहन सक्दैन भनेर राजीनामा दिएको त महान हुन्थ्यो नि त, हुँदैन थियो।
सक्दैन, त्यो जस्तो राम्रो के
अब अहिले गिरिजाप्रसाद के भने अहिले भन्नुहोस् के भने केपी शर्मा ओलीले जस्तो मान्नुहोस् सर्वोच्च अदालतले उनले गरेको संसद विघटनको पुनर्स्थापना गरिदियो, गरिदिएपछि त प्रधानमन्त्री ओलीले गरेको निर्णय त गलत रहेछ भन्ने सर्वोच्चले पुष्टि गरे गरेन। राजनीतिक नैतिकताको आधारमा प्रधानमन्त्री ओलीले राजीनामा दिएको भए ओहो कत्रो महान, ओलीलाई त सबै के भने मान्छे त राजनीति नैतिकवान पो रहेछ भनेर मान्छेले मूल्याङ्कन गर्थे नि त, गर्दैन थिए। त्यसकारण मान्छेको के भने मूल्याङ्कन भनेको सङ्कटको बेलामा राजनीतिक नैतिकता पालना गर्छ कि गर्दैन भन्ने आधारमा मान्छेको मूल्याङ्कन गर्ने हो। अब त्यहाँ के हो, त्यो चाहिँ के हो भने पहिलो त के भनेदेखि आफू अल्पमतमा परिसकिसके पनि संसद विघटन गरे स्थगित गरेर आफ्नो आयु लम्ब्याउने के भने पृथ्वी सुब्बा गुरुङबाट गलत र अनैतिक काम हो। अब त्यसपछि के भने अहिले अविश्वासकै प्रस्तावको लागि यो अहिले के भने संसद चलिरहेको के भने अवस्थामा अब अविश्वासको प्रस्ताव के भनेदेखि भोटिङ हुने बित्तिकै त अलमत पर्न सक्ने प्रश्न देखिएको छ। त्यति बेला पृथ्वी सुब्बा गुरुङले जनमोर्चाका एकजना के भने सांसदलाई अपहरण गरेर बेहाला अपहरण गरेर अब अहिले के भने एउटा अस्पतालमा बन्दीको रूपमा राखिएको भन्ने कुरा आएको छ।
एकजना नेता आइसियुमा राखिएको छ भनेको छ अरे, भेट्न दिएको छैन।
अब बन्दीको रूपमा अब त्यहाँ के हो त भने त्यहाँको के भनेदेखि जुन हस्पिटलको होइन अपहरणै गरेको भन्ने कुरा छ।
यो अपहरणै गरिएको हो त,
अब अहिलेसम्म के भने उहाँको परिवारजनलाई भेट्न दिएको छैन भनिन्छ, जनमोर्चाको के नेताहरूलाई भेट्न दिएको छैन भनिन्छ।
नेताहरूलाई भेट्न दिएको।
अब त्यो अस्पताल फेरि कसले चलाएको भनेदेखि ओली गुटकै गुटबाट लाभान्वित भएका व्यक्तिले चलाएको त्यो के भने अस्पताल हो भन्ने कुरा अहिले भयो।
यो त गम्भीर अपराध हुन सक्दैन।
अब त्यो त के हो, त्यसले के त्यो त एउटा अपहरणै हो नि, गम्भीर किसिम। अब तपाईँले देख्नुहुन्छ एकपल्ट समाजवादी पार्टीलाई विभाजन गर्नको लागि ओलीकै निर्देशनमा तराईबाट मधेसबाट के भने डाक्टर सुरेन्द्र के भनेदेखि
यादव
यादवलाई अपहरण गरेर ल्याइएको भन्ने त्यति बेला पनि कुरा आएको थियो नि त, आएको थिएन। महेश के भने बस्नेत पनि त्यसमा संलग्न भएको भन्ने, अनि पूर्व आइजिपी
बस्ने सही आइजिपी सर्वेन्द्र खनाल
खनाल पनि त्यसमा संलग्न भएर त्यत्रो के भने विषय भनौँ नि। त्यसकारण राजनीतिमा लागेको मान्छेले अपहरण गर्ने जस्तो गम्भीर अपराध सत्ता जोगाउनलाई गर्नु त्यो चाहिँ के भने बडो निन्दनीय के भने कुरा के भने हो।
त्यो पनि सत्ता जोगाउन, पद जोगाउन। पृथ्वी सुब्बा गुरुङको नियतमा कस्तो
अब यसले गर्दाखेरि के हो भने पृथ्वी सुब्बा गुरुङको अब सायद हुनसक्छ पृथ्वी सुब्बा गुरुङ भए, त्यसपछि केन्द्रीय स्तरमा अहिले प्रधानमन्त्री ओली पनि त सत्ता टिकाउनलाई जे पनि गरिराख्नु भएको छ नि। समाजवादी पार्टीका महन्त खरा राजेन्द्र महतोसँग अपवित्र गठबन्धन गर्ने, मुद्दा चलिरहेका मुद्दाहरू के भनेदेखि फिर्ता लिने र अहिले त्यहाँको घटनाले गर्दाखेरि यसले के सङ्केत गरेको छ भने प्रधानमन्त्री ओली पद जोगाउनुको लागि, प्रधानमन्त्री ओलीका के भनेदेखि मुख्यमन्त्रीहरू पद जोगाउनुको लागि जे पनि गर्न तयार छन् भन्ने कुरोसँग। अझ भन्नुहोस्, लुम्बिनीमा शङ्कर पोखरेलले त्यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो, अविश्वासको प्रस्ताव ल्याउने मान्छेलाई प्रधानमन्त्री मन्त्री बनाइदिनु भयो। त्यसको स्वतः देखिएको छ त खरिद बिक्रीको कुरा हो, पदको लालच देखियो। अब अहिले के थुनेर राखेको मानिसलाई पनि कति पैसाको अफर दिएको छ, त्यसै त के भनेदेखि केही त होला नि त्यहाँ त होइन। त्यो भएको हुनाले यो चाहिँ अहिले पदको लागि जे पनि गर्ने जुन किसिमको प्रवृत्ति अहिले प्रधानमन्त्री ओली भयो, उनका के भनेदेखि आसेपासे र उनका गुटका मान्छे देखियो
अहिले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसम्म पुग्यो।
पुग्यो। अब यसले गर्दाखेरि के हो भने प्रधानमन्त्री ओलीले चाहिँ नेपालको राजनीतिलाई निकै धमल्याइदिने, विकृति र विसङ्गति फैलाइदिने काम गर्न पराकाष्ठ रूपमा गर्नुहुन्छ भन्ने किसिमको अहिले किसिमको आम मूल्याङ्कन रहेको स्थिति छ।
हस्, धन्यवाद हजुर समयको लागि।
धन्यवाद।